बालेनलाई प्रधानमन्त्री बनाउन उसले राम्रो गरिरहेको छ, हामीलाई के आपत्ति भएर? त्यति गर्ने हो भने देश बन्छ। केपी ओली प्रधानमन्त्री हुँदैछौ, तिमी बनाऊ, के आपत्ति भएन। मर्ने बेलामा दुईटा त किडनी फेरिसक्यौ, अब के गर्नु छ तिमीलाई? त्यो यस्तो धेरै फ्रस्ट्रेसन भएको छ कि अब यो देशभित्र बसेर केही पनि छैन भन्ने भएको छ र देश बाहिर जानेहरूको ताती छ, लाइन छ। अझै पनि हाम्रा जनता कोही नेवी सङ्घ भन्दै, कोही युवा सङ्घ भन्दै, कोही के सङ्घ भन्दै आफू आफू लडेर बसिरहेछन्। एउटा पार्टीको वडा अध्यक्ष मेयर छ भने अरू सबैको पार्टीको त्यसै खुट्टा तान्न व्यस्त छन्। अहिलेको नेतृत्वलाई त हामीलाई त कागलाई बेलपाके हर्षण बिस्मात हो क्या। प्रचण्ड आयो नि, ओली आयो नि, सेरे आयो नि, हुने के होइन, देशमा ढुक्क छ। एकदम सक्षम व्यक्ति त अहिले बालेन नै देखिराख्नु भएको छ। उहाँलाई प्रधानमन्त्री बनाउन सक्यो भने चाहिँ यो देशमा केही होला, 84मा हाम्रो देश बन्ला भन्ने आश पलाउँछ। त्यो बाहेक अरू चाहिँ उपाय छैन। अहिले आएर फेरि हामीलाई त्यसमाथि सरकारै ढल्यो, विदेशीहरूको चलखेलले हाम्रो देशमा राजनीतिक अस्थिरता ल्याउनका लागि यो गरेको छ। यसले हामीलाई निकै दुखी तुल्याएको छ।
यो ठिक भइरहेको छ नेपाली राजनीतिमा?
अहिले नेपालको राजनीति भनेको चाहिँ म जन्मेदेखि यस्तै छ क्या, होइन? म जन्मेदेखि कहिले पनि देशको र जनताको लागि चाहिँ कसैले के गरे जस्तो मलाई महसुसै भएको छैन क्या अहिलेसम्म। र अब मैले चाहिँ अब हामीले चाहिँ के लाग्छ भन्दाखेरि हामी देश बनाउन हिँडेको पनि धेरै वर्ष भइसक्यो, होइन? अब हामीले नेताहरू पनि चिन्यौँ, भेट्यौँ, होइन? कोही पनि भेट्न नयाँ पनि छैन। र अहिले जुन काङ्ग्रेस र एमाले मिल्नु भनेको चाहिँ यो पुराना पार्टीहरू के, काङ्ग्रेस एमाले माओवादी या पुराना नेताहरू हामीले भन्छौँ नि त, गाउँ गाउँमा जुन लडाउँछ नि त, तर यो नेताहरू चाहिँ कहिले पनि लड्दैनन् कि, एक आपसमा मिलेकै हुन्छ। अहिले पनि हेर्नुहुन्छ भने काङ्ग्रेस एमाले मिल्नु भनेको त एकदमै एउटा दुई पक्ष भनौँ न, नेपालमा दुई पक्ष छ, एउटा अर्को विरोध गर्छ। हिजो गगनले केपीको विरोध गर्ने, केपीले यताको विरोध गर्ने, यिनीहरूले गर्थे। तर यिनीहरू एकजुट भइसके पछाडि चाहिँ अब जनताले एउटा च्यालेन्ज भएको छ क्या, नेता त हामी मिल्यौँ, तिमी जनता कहिले मिल्ने भने जस्तो हो क्या। र मैले अहिलेको नेतृत्वलाई त हामीलाई त कागलाई बेलपाके हर्षण बिस्मात हो क्या। प्रचण्ड आयो नि, ओली आयो नि, सेरे आयो नि, हुने के होइन, देशमा ढुक्क छ। त्यही भएर अबको आवश्यकता चाहिँ के छ भन्दाखेरि चाहिँ जसरी नेताहरू एकजुट भएर यो जनता लुटेका छन् नि त, देशलाई लुटेका छन्, देशलाई एउटा भड्खारो जस्तो बनाएका छन्, होइन? विदेशका युवा जति विदेशमा, तपाईँले एक वर्षमा 16 लाख युवा विदेश गइसक्यो अहिले हेर्ने हो भने। अहिले भर्खरै खरबौँको कुराहरू अहिले हामीलाई चाहिँ मलाई नेता बन्नु, मलाई ठुलो मान्छे हुनु, मलाई कसैले राम्रो भन्नु, कसैले नराम्रो भन्नु, मलाई केही त्यस्तो फरक पर्दैन कि, होइन? तर जबसम्म नेपाली एकजुट हुँदैन नि त, जनता मिल्दैन नि त, तबसम्म देश बन्दैन कि।
तर यो
देश बिग्रेको नेतालाई मात्र गाली गर्छन् कि, खास देश बिग्रेको जनता पनि बिग्रेर हो कि। नेता यस्ता खत्तम भयो, खत्तम भयो नि त। अझै पनि हाम्रा जनता कोही नेवी सङ्घ भन्दै, कोही युवा सङ्घ भन्दै, कोही के सङ्घ भन्दै आफू आफू लडेर बसिरहेछन्। एउटा पार्टीको वडा अध्यक्ष मेयर छ भने अरू सबैको पार्टीको त्यसै खुट्टा तान्न व्यस्त छन्। पहिला सुरु जे देश बनाउने हो भने पहिला सुरु जनता एक हुनु पर्यो, यिनीहरूलाई लहेट्नु पर्यो, त्यसपछि प्रत्यक्ष नेता कार्यकारी व्यवस्था ल्याउनु पर्यो। त्यो मध्ये बालेनलाई प्रधानमन्त्री बनाउन उसले राम्रो गरिरहेको छ, हामीलाई के आपत्ति भएर? भएन नि त। नभइसके पछाडि चाहिँ त्यति गर्ने हो भने देश बन्छ, होइन? अहिले भर्खरै गाँजा वैधानिक हुनु पर्यो, साल वैधानिक हुनु पर्यो, नेपालको जल जङ्गल जमिन हामीले सदुपयोग गर्न पाउनु पर्यो। 162वटा फलाम खाने, 147वटा तामा खाने, 147वटा सुन खाने, सबैको हामीले सदुपयोग गर्न पाउनु पर्यो। र जसरी काङ्ग्रेस एमाले माओवादी मिलेर यो देशलाई पङ्गु बनाए, उल्लु बनाए, त्यसै गरेर हामी नेपाली जनता हाम्रो पुस्ता मिलेर चाहिँ यिनीहरूलाई लहेट्नुपर्छ सबभन्दा पहिला। यिनीहरूलाई लहेटिसके पछाडि गाह्रो छैन नि त। 1% नेपाली, अहिले 1.5 करोड नेपाली नेपालमा होला, अरू त विदेश गएर भ्याइसकिए, होइन? अनि 1.5 करोड नेपालीहरू होइन मिलेर 1% 1.5 लाख मात्र काठमाडौँ आएर यिनीहरू लहेट्ने भने आजै भाग्छन् यिनीहरू, आजै यहाँ छोडेर भाग्छन्। नेपाली जनता मूर्ख हो क्या, जनता खराब हो क्या।
विकल्प के हो त? जस्तो यो नेतालाई खेदाएर के अर्को नेता जन्माउने कि के विकल्प, व्यवस्था परिवर्तन कि तपाईलाई चाहिँ के लाग्छ?
अहिले प्रत्यक्ष कार्यकारी व्यवस्था ल्याउनुपर्छ, यो व्यवस्था खतम छ। संसदमा गयो भने अब अर्को पालि पनि ल भनौँ न त, ल यही पाराले गयौँ भने के हुन्छ थाहा छ, होइन? ल अब अहिलेको पार्टी भइहाल्यो, पुरानो पार्टीको अलिअलि सिट आउँछ, होइन?
जस्तो नि अघिल्लो सरकारहरू भन्दा यो पालि खास गरी रासप सरकारमा भएकोले निकै नै आशा अपेक्षा थियो जनताको, हैन?
यिनीहरू छन्। अर्को भनेको
तर त्यो आशा अपेक्षा एक हिसाबले अब यो सरकार ढलेसँगै आशा अपेक्षा पनि मरेर जाँदैछ। तपाई चाहिँ कतिको आशावादी हुनुहुन्थ्यो रासपबाट?
म आशावादी थिएँ है, मैले दाइलाई पनि पहिला पनि भनेकै हो, तिमी कारवाही गर, हामी छौँ, भ्रष्टाचार एक एक गरेर ठोकौँ सबलाई, होइन? एक एक गरेर चाहिँ जुम जाम गिरिबन्धु काण्डदेखि लिएर सहकारी काण्डदेखि लिएर हाम्रो अब सम्पूर्ण जति पनि टनकपुर उतादेखि लिएर अब हाम्रो यो भनौँ न यो क्यान्टोनमेन्टसम्मका सबै काण्डहरू छानबिन गरौँ, होइन? त्यो छानबिन गरिसके पछाडि चाहिँ अब हामी के गरौँ भन्दाखेरि अब तिनीहरूलाई चाहिँ लहेट्ने काम गरौँ। लहेटेर हुरेर चाहिँ अब हामीले के गरौँ भन्दाखेरि चाहिँ भनेर चाहिँ हामी भनौँ न यो नेताहरूलाई भागाभाग गराऊँ।
भनेर छानबिन गरौँ भनेर चाहिँ बारम्बार भनियो, त्यही पनि अब गृहमन्त्रीको त्यति साह्रो हिम्मत आएन। अनि त्यसपछि चाहिँ कमसेकम अरू केही गर्न सक्दैनौँ भने पनि यो जनतालाई दुःख दिने काम, गाँजा फाँड्ने काम, लोकल लक्ष्य फाँड्ने काम बन्द गर भनेर बारम्बार भन्दाखेरि चाहिँ अब एक महिनाभित्र नियमावली ल्याउँछु भन्नुभयो, तर आज 3 दिन बाँकी छ, अझै पनि सरकारमा हुनुहुन्छ, अझै पनि छोडेको अवस्था छैन, तर अझै पनि आउन सकेको छैन। त्यो कुराहरू एकदमै निराशा तुल्याएको। अलिकति सुमना दिदीले चाहिँ यो राजनीतिमा जुन पाठ्यक्रममा जुन शिक्षामा राजनीति रोक्छु भनेर एउटा प्रयास गर्नुभयो, त्यसको लागि चाहिँ एकदम त्यो चाहिँ एउटा सराहनीय एउटा राम्रो काम भयो। एउटा त्यो चाहिँ त्यो बाहेक चाहिँ मैले उल्लेखनीय कुनै पनि त्यो पनि आज पूर्ण रूपमा हुन पाएन होइन। अर्को विज्ञान सम्बन्धी विधेयक ल्याउने भनेर हामी महावीर पुन हामी लड्दै गर्दाखेरि अबको एक दुई दिनभित्र, एक दुई महिनाभित्र चाहिँ हाम्रो यो विधेयक ल्याउने, गाँजा सम्बन्धी विधेयक ल्याउने। अर्को भनेको चाहिँ हाम्रो किसानहरूका जुन हामीले अस्ति अनसन बसीमा हामी 10 दिनसम्म हाम्रो श्रीराम सर हामी अनसन बस्दाखेरि होइन जुन सहमति भएका थिए त्यो सहमति कार्यान्वयन गर्ला कि भन्ने के आश थियो, तर अब यही सरकार पनि ढलिसके पछाडि हामी झन् निराश भएका छौँ। झन् नेपाली जनतामा यस्तो यस्तो धेरै फ्रस्ट्रेसन भएको छ कि अब यो देशभित्र बसेर केही पनि छैन भन्ने भएको छ र देश बाहिर जानेहरूको ताती छ, लाइन छ। आज वर्षको लाखौँ युवा, हरेक महिना लाखौँ युवाहरू चाहिँ यही एयरपोर्टबाट गइरहेका छन् भने अर्को हजारौँ युवाहरू चाहिँ इन्डिया गएर त्यहाँबाट पनि गइरहेका छन् होइन। त्यही भएर चाहिँ म यिनीहरूलाई सबैलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि बालेनले भन्छ काली काली मिलेर खाउँ भाले जस्तो भएको छ। त्यही भएर चाहिँ अब यिनीहरूको नलहटेसम्म, यिनीहरूलाई यो देशमा रौन्जेलसम्म, यिनीहरूलाई हामीले नगरेसम्म चाहिँ यो देशमा कुनै पनि हालतमा यो देशमा राम्रो हुनेवाला छैन, यो देशमा भनौँ न त अगाडि बढ्नेवाला छैन। यिनीहरूले
भनेको तपाईँले बालेनको नाम बारम्बार लिइराख्दाखेरि अब कार्यकारी प्रधानमन्त्री अथवा भनौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हिसाबमा बालेन जस्तो व्यक्ति आउने हो भने चाहिँ देश बन्छ, नभए बन्दैन भन्ने हो।
अहिलेको आवश्यकता चाहिँ त्यही हो है त। अबको भनेको चाहिँ यिनीहरूलाई लहेट्ने, नागरिकको सरकार बनाउने, प्रत्यक्ष कार्यकारी व्यवस्था गर्ने, बालेनलाई प्रधानमन्त्री बनाउने, बालेन जति योग्य अरू पनि छन् होइन, योग्य होलान् होइन, सागर ढकालदेखि अन्य धेरै व्यक्तिहरू छन्, त्यो मध्येका एकदम सक्षम व्यक्ति त अहिले बालेन नै देखिराख्नु भएको छ। उहाँलाई प्रधानमन्त्री बनाउन सक्यो भने चाहिँ यो देशमा केही होला, 84मा हाम्रो देश बन्ला भन्ने आश पलाउँछ। त्यो बाहेक अरू चाहिँ उपाय छैन। त्यति नगरेसम्म र त्योभन्दा अगाडि चाहिँ नेपालको जल जङ्गल र जमिनमा सदुपयोग गर्नु पर्यो। देशैभरिबाट हरेक पालिकाबाट 25 जना युवा मिलेर आफ्नो उत्पादन किनिदिने, त्यो उत्पादनलाई बजार व्यवस्थापन गरिदिने, गाउँमा के बजेट आयो त्यो कुरामा हेर्ने। हामी चाहिँ नेपाली बन्नु पर्यो कि कोही काङ्ग्रेस, कोही एमाले, कोही रासपा, कोही माओवादी, कोही के भन्यौँ, हामी चाहिँ अब स्वतन्त्र मुभमेन्ट चलाउनु पर्छ। स्थानीय पालिकालाई पूर्ण रूपमा स्वतन्त्र बनाउनु पर्छ, स्वतन्त्र रूपमा मेयरदेखि वडा अध्यक्षसम्म उठाउनुपर्छ र केन्द्रको लागि चाहिँ एउटा छुट्टै एउटा टिम बनाएर त्यसबाट चाहिँ हामीले चाहिँ एउटा नयाँ खालको एउटा युवा शक्ति एउटा मिलाएर जुटाएर युवा शक्ति एउटा बनाएर अनि त्यसबाट चाहिँ हामीले एउटा विद्रोह गरेर त्यसपछि यो नेपालको सुन्दर नेपालको परिकल्पना गरेर गयो भने चाहिँ देश आनन्दले बन्छ, ऋण पनि तिर्न सकिन्छ होइन, केही पनि गाह्रो छैन।
भनेको तपाईँ अहिलेको स्थितिमा तपाईँ अलि बढी धेरै तपाईँको त्यो अपेक्षा भनौँ न, बालेन चाहिँ प्रधानमन्त्री भयो भने केही होला भन्ने छ होइन?
यो मेरो भन्दा नि यो नेपाली जनताको एउटा मात्र आश यहीँ छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि बालेनलाई नि गिराउन खोज्ने, डुबाउन खोज्नेहरू अहिले पनि छन्। हामी त पहिल्यैदेखि उसको लागि भनेर निस्केको, म राजनीतिमा आएकै उसैलाई जिताउँछु भनेर, म आफू केही हुन्छु भनेर आएको पनि होइन, मलाई के हुने रहर पनि छैन। तर के हो भन्दाखेरि चाहिँ हामीमा यति आत्मविश्वास छ कि यदि कसैले देश बनाएन भने पनि हामी 5-6 लाख युवा मात्र एकजुट हुन सक्यौँ र यो गाउँको हिमाल पहाड तराईमा जल जङ्गल जमिन जडीबुटी सबै कुरा सदुपयोग गरेर यो देशलाई एउटा ब्रान्डिङ गरेर वा नेपाल भन्ने बनाउन सक्छौँ, ऋण तिर्न सक्छौँ, शिक्षा स्वास्थ्य न्याय फ्री गर्न सक्छौँ।
आजको दिनमा तपाईँको सुझाव के छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई?
म मेयर साहबलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। अब शिक्षाको काम हजुरले गरिराख्नु भएको, यहाँको स्वास्थ्यको काम, महानगरको फोहोरको काम होइन, अब यताको कामहरू एकदम राम्रो छ। अलिकति भनौँ न हजुरहरू नडगमगाउनुहोस्। एउटा मात्र अनुरोध चाहिँ भद्र हजुरले पनि एउटा चाहना रहेछ, अस्ति महानगरमा मैले भेटेको पनि थिएँ, एउटा गरिब दुखीलाई निःशुल्क अस्पताल बनाउने भनेर बनाउनुहोस्, त्यसमा हाम्रो पूर्ण रूपमा साथ छ होइन। भद्रकुमारीको हलेकै जग्गा त्यहाँ छ 11 रोपनी, म त्यहाँको उहाँको पनि एउटा चाहना हो, उहाँकै जग्गामा बनाउनु भयो भने एकदमै सजिलो हुन्छ, एकदम राम्रो पनि हुन्छ होइन। अब त्यति मात्र नभएर अब हामीले 7वटै प्रदेशमा यो अभियानलाई अगाडि बढाउँदैछौँ र बालेन शाहलाई चाहिँ हजुरले एकदम दृढताका साथ अगाडि बढ्नुहोस्, जनता साथमा छन्, हजुर नडगमगाउनुहोस्, खुट्टा तान्ने मान्छेहरू हुन्छन्, हिजो पनि थिए होइन, आज पनि छन्, भोलि पनि हुन्छन्। अब जनताहरू साथमा छन्, हामी युवाहरू सबै साथ दिन्छौँ, हामीलाई आफू बन्नु छैन, के आपत्ति छैन। र हजुरहरू हामीहरू सबै मिलेर चाहिँ यो देशलाई एउटा भिजन 2090 र भिजन 2100 भनेर जुन हामीले पहिले परिकल्पना गरेका थियौँ त्यही अनुसारले चाहिँ शिक्षा स्वास्थ्य न्याय सुरक्षा सबैलाई पुर्याउने, रोजगार सबैलाई दिने र संसारकै सबभन्दा खुसी देश, संसारकै सबभन्दा धनी देश नेपाललाई बनाउन सक्छौँ भन्ने जुन आत्मविश्वास थियो, अगाडि बढौँ, सम्भव छ, गर्न सकिन्छ, गर्ने तपाईँ हामी मिलेर हो। र म नेपाली जनतालाई के भन्छु भन्दाखेरि नेताले मात्र देश बिगारेको होइन, देश बिगारेको हामी सबै मिलेर हो। हामी सुध्रिनु जरुरी छ, हामी एक हुन जरुरी छ, हामीले आफैले आफैलाई परिवर्तन गर्न जरुरी छ र यो देश हाम्रो बनाउने हामीले भावना बोकेर एकले अर्कालाई साथ दिँदै हातमा हात र काँधमा काँध जोडेर अगाडि बढ्न जरुरी छ। स्वर्गको पहिचान नेपाल, दुई ढुङ्गा बिचको तरवार हाम्रो देश, दुई ढुङ्गा बिचको हिरा हो, चिन्न नसकेको चिन्न जरुरी छ, चिनाउन जरुरी छ। आदियोगी आदिगुरु पशुपतिनाथको देश होइन, एउटा भगवान् बुद्धको देश, योगा ध्यान साधना चेतना फैलाउनु छ, विश्व शान्ति सङ्गठन यही स्थापना गर्नु छ र नेपाललाई गुरु राष्ट्रको रूपमा विकास गर्न छ। धन्यवाद।
जस्तो मेरो अन्तिम प्रश्न, जनताले निकै नै धेरै अपेक्षा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय जुन विवादमा मुसिएको छ, हिजो मात्रै होइन जो पार्टीको महामन्त्री मुकुल ढकाललाई चाहिँ कारबाही पनि गरेको छ, प्रतिवेदन चाहिँ जताततै होइन मिडियाहरूमा दिएको भनेर, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
नराम्रो कुरा हो यो, किन भन्दाखेरि चाहिँ अब जुन पार्टीभित्र अहिले भइरहेको छ अलिकति मान्छेले जुन एक्सपेक्टेसन आशा गरेर एउटा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी भनेर सबैले हामीलाई भनिसके पछाडि चाहिँ अब केही गर्ला भन्ने आश थियो, सरकारमा जानु, त्यति काम गर्न नसक्नु, आफै काण्डमा मुछिनु, अहिले आएर र अलिकति विरोध गर्दा पनि त्यो भित्रै भित्रै मिलाउन नसक्नु होइन, पार्टीभित्र कुराहरू बाहिर गएर र जुन कुराले अनि चाहिँ यो अहिले बाहिर जताततै एकदमै भनौँ न लडाइँको झगडाको वातावरण हुनु, जनताको नजरमा चाहिँ एकदम धेरै गिरेको छ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला भनेर केही जनताहरू अझै पनि भनौँ न आशावादी थिए, तर त्यसमा पनि झन् भनौँ न एउटा नुनचुक छर्किने काम, झन् पीडामा अझै पीडा थप्ने कामहरू भएको छ। यो साह्रै नै नराम्रो भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि। र अन्य कुनै पनि नयाँ वैकल्पिक शक्तिहरू, कुनै पनि नयाँ पार्टीहरू अब नयाँ आउँदाखेरि चाहिँ अब सिक्नु के पर्छ भन्दाखेरि चाहिँ पुराना पार्टीहरूले हामीलाई लडाउन खोज्छन्, बिगार्न खोज्छन्, बढाउन खोज्छन्, तर हामी आफै यस्तो भइयो भने उनीहरूले त्यसमा झन् सुगन्ध एउटा मौका पाउँछन्। त्यही भएर चाहिँ काङ्ग्रेस एमाले माओवादीले यत्रो वर्षदेखि हुँदाखेरि त नमचेको लडाको अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा मचेको छ यो साह्रै नराम्रो हो। मलाई लाग्छ उहाँहरू आपसमै केही कुराहरू गरेर मिलेर भए पनि अगाडि बढाउनुहुन्छ र पार्टीले चाहिँ अहिलेसम्म जे गरेको छ यसरी गरेर हुँदैन। जुन सङ्गठन छ सङ्गठनलाई उत्पादनमा लगाउन सकेको भए, कृषिमा लगाउन सकेको भए, नाका नाकामा भएका कुराहरूलाई रोक्न सकेको भए, जनताको पक्षमा शिक्षा स्वास्थ्यको लागि बोल्न सकेको भएको भए, जुन अब योजनाहरू बनाएका कुराहरू थोरै भए दिन सकेको भए राम्रो हुन्थ्यो, तर केही पनि गर्न सकेको छैन। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि हामी लगायत सम्पूर्ण देशवासीको ठुलो गुनासो रहेको छ, ठुलो दुखेसो रहेको छ यो कुरामा।
तपाईँ रासपा प्रवेश गर्ने हल्ला पनि थियो, तत्काललाई त्यो हल्ला टर्यो होइन? छैन तपाईँको इच्छा पनि?
होइन, म अब राजसभा भन्दा पनि पहिल्यैदेखि सुरुदेखि हेर्नु होला हाम्रो इन्टरभ्यूहरू सबै कुराहरू। हामी पार्टी बनाउन आएको पनि होइन, हामी नेता बन्न आएको नि होइन, हामी मन्त्री बन्न आएको नि होइन, हामी देश बनाउन आएको, हामी यो देश बचाउन आएको। अरू कसैले देश बचाउँछ हामी रेडी छौँ। केपी ओली प्रधानमन्त्री हुँदैछौ, तिमी बनाऊ, केही आपत्ति भएन होइन, तर यति सक्दैनौ भने अघिल्लो पालि जस्तो तिमीले बनाएको भैरवा एयरपोर्ट अहिले महिनाको 15 करोड रुपियाँ घाटामा छ होइन, 10 अरब रुपियाँ लगानी गरेर महिनाको 15 करोड ब्याज तिर्दा तिनको 50 लाख आज हाम्रो पैसा गएको छैन। तिमीले बनाएका 365वटा नगर अस्पताल आज अलपत्र रूपमा देशभरि न केन्द्रले भन्छ स्थानीयले चला, स्थानीयले केन्द्रले चला, चलाउन नसकेर अड्केको अवस्था छ। तिमीले बनाएको पोखरा रङ्गशाला, तिमीले बनाउने पोखरा एयरपोर्ट, तिमीले बनाउने भनेका यस्ता भ्यू टावर देशका लागि एउटा एउटा काम लाग्ने केही कुरा गरेका छैनौ। र अबको कार्यकालमा यति तिमीले त्यही पाराले अगाडि बढ्यौ, अबको कार्यकालमा तिमीले जनतालाई शिक्षा स्वास्थ्य निःशुल्क दिन्छु भनेको दिन सकेनौ, जनता किसानको उत्पादन किन्न सकेनौ, किसानको बजार ग्यारेन्टी गर्न सकेनौ, गाँजा वैधानिक गर्न सकेनौ, साल खेतीलाई सदुपयोग गर्न सकेनौ, नेपालको ढुङ्गा माटो पानीलाई बेच्न दिएनौ र पहिला जस्तै 12 महिना उखान कुट्टा टुक्का हानेर बस्यौ भने र शेरबहादुर देउवा तिमीले जुन आज शरणार्थी काण्ड, गिरिबन्धु काण्ड बचाउनका लागि पुनः मिलेका छौ, पुनः भ्रष्टाचारीलाई बचाउने र जनतालाई विदेशमा बेच्ने र जनतालाई जहिले ढाड सेक्ने काम गर्यो भने हामी विद्रोहको पूर्ण रूपमा तयारी छौँ। हेर्छौँ, एक दुई महिना तिमीलाई हेर्छौँ अझै। यति तिमीले पनि कुनै पनि यस्तै गरेर सङ्केत देखाएनौ भने हामी जनआन्दोलनको तयारीमा छौँ र चेतावनी दिन चाहन्छु र देशभरिका किसानहरूलाई एकचोटि उठ्नका लागि अस्ति हामीले अनसन बसेर आन्दोलन गरेर नेपाली किसानले मल पाउने, नेपाली किसानले बजार पाउने, नेपाली किसानले गाँजा खेती गर्न पाउने, नेपाली किसानहरूले पूर्वदेखि पश्चिमसम्म जडीबुटी खेती गर्न पाउने, साल सदुपयोग गर्ने कारण सहमति गरेको थियो बुढो सरकारले। अहिले आएर फेरि हामीलाई त्यसमाथि सरकारै ढल्यो, विदेशीहरूको चलखेलले हाम्रो देशमा राजनीतिक अस्थिरता ल्याउनका लागि यो गरेको छ। यसले हामीलाई निकै दुखी तुल्याएको छ, निकै दुखी बनाएको छ। त्यही भएर अब तिमीहरूले पनि यस्तै गर्छौ भने तिमीहरूलाई लखेट्नका लागि एउटा जनआन्दोलन, जनविद्रोह यहीँबाट घोषणा गर्न चाहन्छौँ। र पहिला पनि हामीले गर्न खोज्दा सरकार ढलेर अनेक तरिकाले हामीलाई समस्या भएको थियो। योपालि पनि तिमीहरूको त्यही परिपञ्च, त्यही परिपाटीले गयो र जनताको लागि मर्ने बेलामा दुईवटा त किडनी फेरिसक्यौ, अब के गर्नु छ तिमीलाई? अब सन्तान भन्न त कसैलाई के गरिदिन्छ? छैन नि त। योपालि देश र जनताका लागि केही गर, देश र जनताको अगाडि बढाऊ, देशमै रोजगारी सिर्जना गर, विदेश जान बाध्यता स्थिति नपार भन्न चाहन्छौँ। र जुन तरिकाले देशमाथि गद्दारी र गुलामी विदेशीको गरेका छौ, यो पालि देख्न नपरोस्। यो पालि ठुला गफ मात्र होइन, ठुला कुरा मात्र होइन, साँच्चीकै देशमा परिवर्तन गर्न पाउन्। यदि गर्दैन भने छोडिदेऊ, हामी तयार छौँ, हामी बालेन शाह तयार छन्, सागर ढकाल तयार छन्, अन्य कति व्यक्ति तयार छन्, देश बनाउन तयार छौँ, देश बनाउँछौँ। र नेपाली जनता तिमीहरू साँच्चीकै संसारकै सबभन्दा लोएस्ट आइक्यू, सबभन्दा कम आइक्यू 42 भएको देश नेपाल आज आएको छ के रिपोर्टमा। भनिसकेपछि दिमागै नभए जस्तो नगर, सहीलाई सही भन, गलतलाई गलत भन। तिमीहरू जहिले पनि आफ्नो पार्टीको सही, अरूको गलत। र हामीलाई त पुरानो पार्टीले नै हाम्रो विरोध गर्नु पर्यो, नयाँ भनाउँदाले नै विरोध गर्नु पर्यो। हो, त्यो भएर हाम्रो विरोध गरेर केही छैन, हामीलाई गाली गरेर पनि केही फरक पर्दैन। तर यो देश, यो धरती, आफू जन्मेको ठाउँ, आफ्नो भूमिलाई माया गरेर भन्न चाहन्छौँ। र यति हो।
हुन्छ, धन्यवाद।
धन्यवाद हजुर।